टक्क गोठतिर जाँदैछु। अब राँगा थियो, राँगा कत्रो भयो भनेर हेर्नु पर्यो भनेको। आमामा कत्रो बडो भएछ यार राँगा त। ल मुर्रा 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 चाहिँ बबाल भइसक्यो रहेछ है। मलाई त हान्ला जस्तो छ है यो एकदमै। ल कोही पनि बोलेन है। हेलो साथीहरू, welcome back to my new video. I hope तपाईँहरू पनि एकदमै आराम सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आराम सन्चै छु। र आज यसो बारीको डिलबाट चाहिँ मैले भिडियो स्टार्ट गरिसकेको छु साथीहरू। आज चाहिँ चट्ट लाएर यसो ऱ्यान्डमली भिडियो बनाऊँ भनेर चाहिँ म बारीको छेउमा आएको छु साथीहरू होइन। हेरौँ, मेरो चाहिँ घरभन्दा अलि माथि पर्छ होइन, घरभन्दा अलि तलबाट आएर चाहिँ मैले भिडियो सुट आउट गरिरहेको छु। र हेरौँ अब के हुन्छ कस्तो हुन्छ, यसो बारीतिर हेर्दैछौँ है हामीहरू चाहिँ अब चट्ट लाएर। अनि यतातिर देख्न सक्नुहुन्छ जुनार सुन्तलाको बगैँचा यस्तो छ। अनि यतातिर चाहिँ टक्क बादलहरू लागेको छ, एकदमै क्लियर छ है मौसमहरू चाहिँ। अनि यतातिर हेर्न सक्नुहुन्छ यो चाहिँ वडा कार्यालय र हस्पिटलको चाहिँ यस्तो छ है स्थिति। चट्ट बनेर चाहिँ अब ढलान गर्न बाँकी छ यो होइन एकदमै। अनि आज हामी चाहिँ चट्ट लाएर बारीको छेउमा आएर चाहिँ यसो भिडियो बनाऊँ भनेर आइसकेका छौँ होइन। धेरै भयो भिडियो नबनाएको होइन, कस्तो कस्तो बोल्न पनि अप्ठ्यारो अप्ठ्यारो महसुस भइरहेछ है साथीहरू चट्ट लाएर। अनि अहिले चाहिँ हाम्रो यो राँगा छ, राँगा भट्टामा जानु पर्यो, राँगालाई घाँस हाल्नु पर्यो है। अनि यतातिर देख्न सक्नुहुन्छ यो चाहिँ जुनार हो, एकदमै अर्ग्यानिक हाम्रो गाउँमा फलेको है। खासै राम्रो छैन तर पनि ठिकै छ भनौँ है, एकदमै अर्ग्यानिक बोटमा फलेको हो नि त। अनि भटासहरू देख्न सक्नुहुन्छ, यो चाहिँ भटमासहरू यस्तो झप्प लागिसकेको छ है यतातिर, आनन्द छ। हेर्नु त यहाँ गाउँघर कति रमाइलो छ, हरियाली चारैतिर होइन, एकदमै क्लियर मौसम। ऊ त्यता मावरतिर देख्न सक्नुहुन्छ बादलहरू है, यस्तो मजा कि बस्नलाई बबाल मजा छ नि त गाउँतिर, एकदमै मिठो चिसो हावा खान पाइन्छ, एकदमै चिसो पानी होइन, चिसो हावा, एकदमै गाउँ बस्न चाहिँ बबाल मजा हुन्छ साथीहरू है। एकदमै मलाई चाहिँ बजारभन्दा पनि बस्नका लागि चाहिँ गाउँ नै हो, अलिकता सेवा सुविधा मात्रै हो बजारतिर है। अहिले चाहिँ म टक्क गोठतिर जाँदैछु। अब राँगा थियो, राँगा कत्रो भयो भनेर हेर्नु पर्यो भनेको। आमामा कत्रो बडो भएछ यार राँगा त। ल मुर्रा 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 चाहिँ बबाल भइसक्यो रहेछ है। मलाई त हान्ला जस्तो छ है यो एकदमै, यो त खतरा हान्लै जस्तो छ त हौ। आमामा यो त कति सानो थियो नि अस्ति नै ल्याउँदा, यो दुब्लो पातलो थियो है, अहिले चाहिँ खतरा मोटाइ छ है एकदमै। म देखेर चाहिँ डराइरहेछ, यसलाई घाँस हालिदिनु पर्यो। तर घाँस त टन्नै रहेछ, हाल्दिनँ म। घाँस चाहिँ यतातिर रहेछ, घाँस चाहिँ यतातिर टन्न रहेछ, तर यो चाहिँ एकदमै मोटाएर बबाल भएको रहेछ। अझै यो मासु हाल्नै बाँकी छ यसलाई। यस्तो दुब्लो थियो है, हामीले सुई लगाइदिएको यसलाई, पातलो दुब्लो थियो। अनि घाँसहरू खाने नखाएर बसिया रहेछ, एक्लै भएर होला सायद, डबल भएको भए खान्थ्यो। चट्ट यतातिर चाहिँ कुँडो पकाउने भाँडो, कुँडो पनि रित्तै रहेछ। ल यो कुँडो पकाउने भाँडो नि रित्तै रहेछ। ल यतातिरको सिन यस्तो छ है बबाल। आज चाहिँ आजको वेदर भन्नुपर्दा चाहिँ बबाल लागिरहेछ मलाई, एकदमै दामी होइन। अब हामी ओइ नाने फुच्चे मलाई हान्न खोजिरहेछ है एकदमै। यो मैले चिनेको छैन नि त, यो नयाँ छ है एकदमै, व्हाइट कपडा लाएर एकदमै चिनेको छैन, त्यही भएर नाने मलाई केही नगर, म तेरो मालिक हो मालिक। मुर्रा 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 राँगो है, राँगो एकदमै बबाल छ। ल यतातिर चाहिँ यो जुनारको बोटमा यस्तो लहरा गएको रहेछ साथीहरू, यो लहरालाई चाहिँ यस्तो निकालिदिनु पर्ने है, तर अहिले निकाल्दिनँ, अब यसलाई भोलितिर पर्सितिर चट्ट निकालिदिनु पर्छ। ल हरियाली छ है एकदमै गाउँतिर बबाल एकदमै भनौँ न। भर्खरै बर्खा सकिएको छ, दसैँ लागिसके साथीहरू। कति साथीहरू उबाट काठमाडौँबाट गाउँ आउँदै हुनुहुन्छ गाउँघरतिर होइन। अब हामी चाहिँ गाउँघरतिरै बसिरहेछौँ, अब हामी त कतै गएको छैनौँ नि त आउनको लागि पनि है। ल कति बाहिर जाने साथीहरू चाहिँ अब गाउँ फर्किने कार्यक्रमहरू हुँदैछ। अब चाहिँ हामी यतातिर लाग्नु पर्यो तलतिर। आज चाहिँ ऱ्यान्डमली भ्लग बनाऊँ भनेर चाहिँ आएको साथीहरू होइन, हेर्नु होला कस्तो लाग्छ। अनि यहाँबाट चाहिँ हाम्रो खुड्किलो ल यस्तो रहेछ यतातिरको, हेर्नु होला। यो चाहिँ हाम्रो गोठ है, ल यस्तो छ। यहाँ अस्ति नै यहाँ कामदारहरू बस्थ्यो क्या यहाँ, अनि यहाँ चाहिँ खानाहरू पकाउने होइन यताउता गर्थेँ। यहाँबाट मास्तिर फेरि अर्कैको जग्गा छ क्या, त्यही भएर पनि हाम्रो चाहिँ यहाँदेखि यति खारेको हो। ल बबाल छ है बबाल। ल यतातिर त कस्तो जङ्गल भएछ है, म नआएको थुप्रै भइसकेको थियो। यतातिर त बबाल जङ्गल भएछ नि त, पुरै झार उम्रेर है, गाडीहरू आएको छैन एकदमै। यतातिरै केटाहरू बस्ने, यो हस्पिटलमा काम गर्ने केटाहरू बस्ने नि ठाउँ पनि पुरै डामडुम ढोकासोका लाएर दसैँ मान्न गइसकेछ केटा हो। ल केटाहरू सब दसैँ मान्न गइसकेछ। ल बबाल बबाल दामी दामी। अब यहाँबाट हामी तलतिर टाढी गाउँमा हेर्छौँ। टाढी गाउँ देखिन्छ यहाँबाट, हाम्रो गाउँभन्दा तल है। एकदमै खतरा भिड छ है यहाँभन्दा मुनि चाहिँ। फेरि यहाँ माथि चाहिँ हेर्दा हामीले होइन गाउँ मात्र देख्छ, एकदमै सम्म देखिन्छ, तर योभन्दा मुनि चाहिँ एकदमै भिड छ क्या। अब यहाँबाट फेरि खुस्कियो भने त सिधै खोलामा पुगिन्छ नि त, बितिजोर खोलामा। अनि हामी चाहिँ यहाँ माथि अलिकता यहाँबाट चाहिँ भिड देखिँदैन, तर यो छेउमा गएर हेऱ्यो भने चाहिँ बब्बाल भिड देखिन्छ। ल बालुवा पनि यस्तो ल्याएर टक्क राखेको रहेछ यो। ल यो बालुवा पनि यस्तो आइसकेको रहेछ। अब गिट्टी पनि खासै कम छ, अझ यहाँ सामान कमी छ है साथीहरू। यो कहाँ सामान नभएरै उनीहरू घर गएको हो। ल यहाँ चाहिँ कस्तो बबाल बनाएर राखेको छ। ल काठहरू चट्ट लाएर। ल हामी चाहिँ अहिले बारी पुछारमा आइपुग्न लाग्यो हाम्रो घरभन्दा अलि तलको डिलसम्म है। यहाँबाट चाहिँ पुरा भिड छ है साथीहरू, फेरि यहाँबाट चाहिँ नगुल्टिनु होला। यहाँ चाहिँ एकदमै बबाल भिड छ, यहाँ त बाँदर लड्ने भिड छ नि त हो। ल यहाँबाट हेर्न सक्नुहुन्छ यस्तो बबाल। यो चाहिँ पारिपाखा खोक्लिङ पाखाको यो ठुलो तपाईँको एकदमै ठुलो पहरा हो। यहाँबाट तल तपाईँले सुन्न सक्नुहुन्छ खोलाहरू सुसाइरहेको छ है। यो चाहिँ बितिजोर खोला हो। यो चाहिँ हाम्रो तपाईँको यो कोशीमा मिसिने खोला हो है, बितिजोर खोला। यहाँबाट चाहिँ एकदमै खतरा भिड छ है। यहाँबाट चाहिँ हामी तलतिर जान सक्दैनौँ, योभन्दा मुनि चाहिँ एकदमै भिड छ। यहाँबाट सिधै खोला पुगिन्छ, त्यही भएर चाहिँ एकदमै। ल पारिपट्टि चाहिँ यस्तो हरियाली रहेछ। ल मजाले जङ्गलहरू पनि बबाल देखिरहेछ। टाढी गाउँ देख्न सक्नुहुन्छ, ऊ त्यो हो टाढी गाउँ। अनि त्यसपछि खोक्लिङ गाउँ यो। अनि तपाईँले देख्न सक्नुहुन्छ ऊ त्यो पर देखेको चाहिँ मूलडाँडा हो। यो त देख्नु भएको तपाईँले मूलडाँडा हो है। अनि तपाईँले यता डोडे गाउँ, अनि यता उयो तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ महाबरको डाँडा हो, एकदमै उच्च छ। त्यहाँ चाहिँ लगभग अहिले चाहिँ उयो लागिरहेको छ बादल। ल यहाँबाट चाहिँ यस्तो सिन देखिन्छ है, तलतिर भिड छ एकदमै। यहाँसम्म चाहिँ हामी जान सक्छौँ, यहाँसम्म चाहिँ हामी जान्छौँ। त्यहाँ थुम्काबाट तलतिर चाहिँ फेरि एकदमै खत्रै भिड छ क्या। अनि यहाँबाट चाहिँ हामी हेरिरहेछौँ, यहाँबाट एकदमै बबाल भिड देखिन्छ है साथीहरू। कसैले सुनेन, सबै गोठालाहरू यतिखेर घर आइसक्यो, त्यही भएर पनि, नभए त गोठालाहरू टन्नै हुन्छ तलतिर, बाख्रा चराउने यताउता घाँसहरू काट्ने है। ल कोही पनि बोलेन है। अब चाहिँ हामी यहाँबाट मासतिर जान्छौँ। यहाँ चाहिँ एउटा ऊ थियो क्या, अरिङ्गालको गोलो थियो है। यो नि हामीले काटिसकेको अस्ति नै। यहाँ चाहिँ एकदमै रुखमा थियो, एकदमै खतरा भिड क्या यहाँबाट। फेरि यहाँबाट अलिकता अरिङ्गाल काट्न पनि गाह्रो गाह्रो हुने है एकदमै। यहाँबाट खुस्कियो भने त फेरि खोला पुगिन्छ, त्यही भएर पनि एकदमै भिडमा चाहिँ नजानु होला है। हामी चाहिँ यहाँ लगभग बाँसले तानेर चाहिँ अरिङ्गालको गोला काटेको। अनि यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ बार रहेछ है। यो चाहिँ वडा कार्यालयको मान्छेहरू कतै तलतिर यसो लड्छ भनेर चाहिँ तपाईँहरू टक्क बारेको रहेछ। चट्ट लाएर होइन बारेको रहेछ नि त। ल ल ल ल, यहाँ चाहिँ एकदमै माते मान्छेहरू आयो भने चाहिँ काम छैन हौ, तलतिर गुल्टिन्छ, चोक्टा टिप्नुपर्छ हौ, पिस पिस हुन्छ होला, डेन्जर छ नि त भिड। अब यहाँबाट बन्जी जम्प बनायो भने त बबालै रमाइलो हुन्थ्यो होइन। अब बन्जी जम्प बनाउने अब त्यो नेताहरू नै उत्पन्न भएको छैन यहाँ, जन्मेकै छैन यहाँ है, त्यही भएर। ल यहाँ चाहिँ टेकासेका लगाइसकेको रहेछ। ल टेकाहरू दिएर चाहिँ हाम्रो हस्पिटल चाहिँ लगभग तयारी अवस्थामा रहेछ ढलान गर्नको लागि। ल त्यहाँ चाहिँ कस्तो धुवाँ आइरहेछ है, त्यहाँ चाहिँ आगो फुकेको रहेछ है, टक्क धुवारेको एकदमै। ल बबाल बबाल दामी दामी। ओहो धेरै पछि आएको। अनि तपाईँले यो हस्पिटल चाहिँ कुन ठाउँबाट बनाउनु भयो भनेर भन्नु होला। यो चाहिँ ब्याक टु लाइफ रहेछ है, हेर्नु होला यहाँ बोर्ड राखेको छ, Tinkanya basic health centre contribution site back to life भनेको छ। ब्याक टु लाइफ कम्पनीबाट चाहिँ यो निर्माण भएको हुँदैछ यो हस्पिटल। अनि वडा कार्यालय चाहिँ यता लगभग तयार भइसकेको छ। अब झ्याल ढोकाहरू हाल्न कलर पेन्ट होइन बाँकी छ। अनि अरू काम चाहिँ लगभग अझै बाँकी नै छ है, अझै सकेको छैन नि त। अझै वडा कार्यालय आउनको लागि धेरै कामहरू गर्नै बाँकी छ। ल हाम्रो यहाँ चाहिँ दुबो उम्रेको रहेछ बबाल। यहाँ चाहिँ गाडी अस्ति नै हिँडेर चाहिँ पुरै यो चाहिँ एकदमै सफ्ट भएको थियो क्या, सबै यो माडिएको थियो। अहिले चाहिँ गाडी नआएको कारणले गर्दा पुरै झार उम्रेर जङ्गल भइसकेको रहेछ है। ल हाम्रो गोठ भन्न सक्नुहुन्छ, ऊ त्यो हो राया भएको गोठ। अनि यो चाहिँ केटाहरू बस्ने भइहाल्यो चट्ट लाएर यस्तो हो। अनि यो चाहिँ हाम्रो वडा कार्यालय आउने बाटो। अब वडा कार्यालय आउने बाटैबाट उता सर्र जानु पर्यो है मेरो अर्को बगैँचातर्फ। अब यहाँबाट चाहिँ यो चाहिँ हाम्रै हो, यहाँबाट अनि बाटो गएको छ, बाटैबाट हामी जान्छौँ। यो देख्न सक्नुहुन्छ, यो चाहिँ वडा कार्यालय आउने बाटोको स्थिति यस्तो छ है साथीहरू। ल ठाउँ ठाउँमा पानी जमेको छ, यस्तो ठाउँमा कसरी गाडी आएर यो चाहिँ भवन निर्माण गर्छ होइन। एकदमै वडा अध्यक्षले नै हेर्नुपर्ने ठाउँ हो। यसरी पानी जमेको छ बाटोमा, यो खाल्टा छ एकदमै गहिरो है। अनि यहाँ यति रातो माटो छ कि यति चिप्लिन्छ कि यहाँ चाहिँ लगभग ग्राभेल गर्नुपर्ने ठाउँ हो क्या यो। यस चाहिँ ग्राभेल अथवा तपाईँको यो खोलातिर पाइने चोकरहरू सर्र छर्न पाए पनि एकदमै राम्रो हुन्थ्यो। एकदमै बाटो चाहिँ अप्ठ्यारो छ है, एकदमै चिप्लिन्छ। यहाँ चाहिँ मैले भेटेको थियो अम्बा खानु पर्यो हो साथीहरू, अम्बा पाकेको छैन, ए सब किराले खाएर चाहिँ अम्बा त एउटा यहाँ देखेँ मैले, एउटा अम्बा पाके पाके जस्तो भयो। अम्बा काँचो रहेछ है साथीहरू, खासै पाकेको रहेछ। यहाँ तलको पाकेको छ अरे। ल अम्बा खानु पऱ्यो यहाँ। यो चाहिँ दाईहरूको हो। यो चाहिँ मुनितिर अलिकता अम्बै पाकेको छैन क्यारे, के खानु खोइ, आमामा टिप्न सकिन्छ त यो, खासै पाकेर हिँड्छ छैन, एकदमै काँचो काँचो रहेछ सबै, हरियो हरियो। यस्तो छ अम्बा चाहिँ चेट्ट लाएर। यो चाहिँ लगभग अलिअलि हो कि जस्तो रहेछ, तैपनि टोकुना काँचो कोर्याम कोर्याम है, पाके रहेछ हो। काँचो भनेको लगभग भित्र चाहिँ अलिअलि पाके रहेछ। एकदमै खतरा पाकेको रहेछ, खतरा त होइन, लगभग पाक्न लाग्यो। म उता जाँदैछु हो, मेरो यो बगैँचा छ योभन्दा उतापट्टि है। अनि यो चाहिँ अरूको बारी हो। यहाँ चाहिँ कोदो यस्तो फल्दै रहेछ है, हेर्नु होला। कोदो चाहिँ यस्तो लगभग बाला हुँदैछ। कोदो फुल्यो बारीमा बरीलाई भन्छ नि है बिस्तारै। अनि यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो बाँदर रुङ्ने, बर्खामा चाहिँ बाँदर रुङ्ने छाप्रो हो। यो चाहिँ पुरै भत्काइसकेको रहेछ, खरसर सबै निकालेर है, भत्ताभुङ्ग छ स्थिति। अब बर्खामा यसो बाँदर रुङ्दाखेरि चाहिने हो, अनि जब बाँदर रुङ्गिसकेपछि त्यसको वास्ता छैन, भत्काइदिने यताउता, फेरि आगो, फेरि बाँदर रुङ्नु पऱ्यो भने फेरि बनाउने हो होइन, त्यस्तै छ। ल यतातिर चाहिँ पुरै हरियाली छाएको रहेछ है। यो चाहिँ पुरै जङ्गल भएर रहेछ एकदमै। यो चाहिँ अर्काकै बारी हो। अनि यहाँबाट देख्न सक्नुहुन्छ मासतिर चाहिँ पुरा धुवाँ आइरहेको छ, त्यहाँ चाहिँ आगो फुकेको रहेछ एकदमै। म अम्बा चाहिँ बबाल मजा आयो, मिठो रहेछ, काँचो काँचो भए पनि हल्का पाकेको रहेछ है, एकदमै मिठो लाग्यो। यो चाहिँ जुनार यस्तो फल्दैछ है हाम्रोतिर चाहिँ। जुनारको दाना चाहिँ भर्खरै यस्तै छ यो, तर यो काटेर खायो भने गुलियो हुन्छ होला। ए यस्तो छ दानाहरू चट्ट लाएर। यो चाहिँ हाम्रो बगैँचाभन्दा मुनिको मामाहरूको बगैँचा हो। मामाहरूको बगैँचामा चाहिँ यस्तो छ जुनार। अब हाम्रोमा चाहिँ सुन्तला हो, अलि मासतिर मैले अस्ति नै देखाइसकेँ हो होइन, अब कति देखाउनु, एकदमै ठिक छ। यहाँबाट देख्न सक्नुहुन्छ तलतिर यो चाहिँ आलेगाउँ पाखा है, यो चाहिँ पुरै मगर टोल हो, मगरै मगर बस्छ यो पाखामा चाहिँ। ऊ त्यो घर चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ म जुम गर्दै गरिदिन्छु। यो चाहिँ हाम्रो वडा सचिव दानबहादुर थापा मगरको घर हो यो यतातिर है। हाम्रो वडा सचिव, वडाको अहिले सचिव हुनुहुन्छ। अनि हामी चाहिँ सचिवले गरेको काम कार्यमा हामी चाहिँ त्यहाँबाट लिएर कागजात लिएर सरकारी काम गर्नुपर्ने हुन्छ। अनि यो चाहिँ हाम्रो मामाहरूको गोठ चाहिँ यस्तरी भत्केछ है, भाताभुङ्ग छ, छानाहरू केही छैन, खाँबाहरू मात्रै ठाडो ठाडो। अनि यहाँ टाढ पनि यस्तो भइसकेको रहेछ, ल छैन, भाताभुङ्ग भत्किसक्यो भत्किसक्यो। यता चाहिँ भटमास त पाक्ने बेला भइसकेको रहेछ, पहेँलो पहेँलो भइसकेको छ पातहरू है। सुन्तलाको स्थिति यस्तो छ, रोग लागेर खत्तम छ हो साथीहरू। यतातिर चाहिँ रोग लागेर रहेछ, यो चाहिँ पुरै रोगले अब गाँजी चाहिँ छ है।
हाम्रो ठाउँमा चाहिँ अब पहिला चाहिँ धेरै सुन्तला जुनारको बगैँचा हो नि त, हाम्रो तिनकन्या भनेर चाहिँ जुनार सुन्तला बगैँचा भनेर चाहिँ चिनिन्थ्यो क्या। तर अहिले चाहिँ पुरै यो ग्रिनिङ रोगले गर्दाखेरि चाहिँ सबै बोटहरू मर्ने होइन यताउता, अनि फले पनि मसिनो अमलाको दाना जस्तो फल्ने, यी यसरी सकेको छ। ल अब यहाँ पुरै बगैँचा थियो, अब यसमा चाहिँ सबै ग्रिनिङ रोग लागेर सबै रुखहरू काट्दैछ, नासिँदैछ, सबै फाँडिँदैछ है, काम नलाग्ने भएको छ, फल्दा नि फल्दैन, एकदमै रुख पनि पहेँलो भएर मर्छ है। गाह्रो छ हौ, गाह्रो छ जिन्दगी जिउनलाई। ल यहाँबाट चाहिँ देखिँदो रहेछ ऊ त्यो पारिपाखा चाहिँ हाम्रो मामाहरूको बारी हो। यो चाहिँ पर्तिया खोरिया है के भन्दो रहेछ। यहाँ चाहिँ एकदमै सुगाहरू पनि लाग्दो रहेछ। अनि यतातिर जङ्गल, यो चाहिँ घाँसपात हो, सबै बाख्राहरूलाई काट्नुपर्छ है। बबाल घाँसहरू काट्ने रहेछ नि त, घाँसहरू त ठुल्ठुलो भइसकेको रहेछ हौ। ल एकदमै मजा छ। मैले बारी सारी सबै घुमिसकेँ है। अब पुरै छेउ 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 घुम्दै आएको नि त, त्योभन्दा तलतिर भिर छ होइन, अनि हाम्रो मासतिर चाहिँ हाम्रो गाउँ छ, अनि योभन्दा मुनितिर चाहिँ भिर भइसकेपछि म चाहिँ छेउछेउ बारीको छेउ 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 घुमेर आएको के। अब यो छेउभन्दा मुनि चाहिँ भिर, अनि हाम्रो गाउँ चाहिँ यो भिरभन्दा माथिको एउटा झ्याप्प बसेको जग्गा छ क्या, अनि त्यसमा चाहिँ हाम्रो गाउँ प्लटिङ छ, प्लटिङ जस्तो जस्तै है। ल यहाँ चाहिँ सियार पुगेर रहेनछ है, सबै सुन्तलालाई घेरिसकेको रहेछ। यस्तो छ पुरै। यो चाहिँ सफा गर्नुपर्ने है, यो झारहरू झारपातहरू सबै हटाएर सुन्तलालाई चाहिँ एकदमै दामी ठाउँ बनाउनु पर्ने। तर यो अङ्कलहरूको हो, अङ्कलहरूले गर्नु भएको रहेछ यो। यो चाहिँ सबै झारहरू हटाएर चाहिँ एकदमै नाङ्गो बनाउनु पर्छ क्या सुन्तलालाई, किनकि त्यसलाई एकदमै हावा छिर्नुपर्छ नि त। ल त्यहाँ चाहिँ बब्बाल धुवाँ आइरहेछ। ल एकदमै झ्यास बालिरहेछ केटाहरूले। ऊ त्यो सुगा तर्साउने बनाउनु भएको ऊ त्यहाँ रहेछ ठाडो एकदमै। ऊ त्यहाँ एउटा अङ्कलले चाहिँ घाँस काट्दै हुनुहुन्छ, उहाँ तल देख्नु भएको छ, घाँस काट्दै हुनुहुन्छ यतातिर। अनि यतातिर चाहिँ यस्तो है, अनि उस्तो यस्तो उस्तो सबै। ल एकदमै म चाहिँ बारी छेउ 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 आएको है साथीहरू। यो चाहिँ हाम्रो यहाँबाट मासतिर चाहिँ गाउँ छ, भिड छैन। योभन्दा मुनितिर चाहिँ फेरि खत्रै हो, बाख्रा लडेर मर्ने भिड हो है साथीहरू, एकदमै भिड छ नि त। ल अब चाहिँ म ट्याक्क रोडमा आइसकेँ। ल यो चाहिँ रोड हो, यो चाहिँ हाम्रो वडा कार्यालय जाने बाटो। फेरि यहाँबाट सर्र तेर्से गइन्छ यहाँबाट वडा कार्यालय है। अनि हामी चाहिँ यहाँ छौँ। ल साथीहरू एकदमै मजा भयो, बारी पनि घुमियो। आज ऱ्यान्डमली भ्लग भयो होइन, यसो धेरै पछि तपाईँहरू सामु भ्लग बनाउनु भनेर मैले खोजिरहेको थिएँ, आज भएको छ। अब सकभर तपाईँहरू सामु अब डेली भ्लग ल्याउने प्रयास गरिरहेको छु साथीहरू। अझै तपाईँहरूले यसै गरी माया साथ सपोर्ट दिनुहोला, लाइक कमेन्ट सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै आजको लागि चाहिँ ओके बाई बाई भन्न चाहन्छु। Okay bye bye.